भन्सार विभागको तथ्याङ्क अनुसार उत्कृष्ट निर्यात भएका 14 वस्तुबाट मुलुकले 48 अर्ब 15 करोड आम्दानी गरेको छ। विभागको गत आर्थिक वर्ष 2074-75 को 11 महिनामा मुलुकले कुल वैदेशिक व्यापार 11 खर्ब 80 अर्ब 96 करोड भएकोमा 74 अर्ब 63 करोड रुपैयाँ बराबरको सामान निर्यात गरेको छ। कुल निर्यात मध्ये एक दर्जनको हिस्सा धेरै रहेको छ। मुलुकबाट सबैभन्दा धेरै निर्यात भएको वस्तुमा विभिन्न प्रकारको धागो रहेको छ। धागो 11 महिनामा 7 अर्ब 56 करोड रुपैयाँको निर्यात भएको छ। छिमेकी देश चीन, भारत, टर्की, साउदी अरब, बेलायत, फ्रान्स लगायतका देशहरूमा निर्यात भएको विभागको तथ्याङ्कमा उल्लेख छ। त्यसैगरी सबैभन्दा धेरै निर्यात हुने वस्तुहरूमध्ये गलैँचा पनि रहेको छ। 11 महिनामा गलैँचा 6 अर्ब 44 करोड रुपैयाँको निर्यात भएको छ। Carpet Armenia, Australia, Europe, America लगायतका देशमा निर्यात भएको छ। तयारी पोसाक र फलाम, स्टिल र त्यसका सामान निर्यात झण्डै उस्तै रहेको छ। तयारी पोसाकको निर्यात 5 अर्ब 32 करोड रुपैयाँ छ भने फलाम, स्टिल र त्यसका सामानको निर्यात 5 अर्ब 5 करोड रहेको छ। तयारी पोसाकको निर्यात क्यानाडा, अमेरिका, अस्ट्रेलिया, भारत, चीन, इटाली, नेदरल्यान्ड लगायतका विश्वका दर्जनौं देशमा भएको छ। अन्य धेरै निर्यात हुने वस्तुमा अलैँची 4 अर्ब 61 करोड र जुस 4 अर्ब 34 करोड रहेका छन्। झण्डै 3 अर्बको निर्यात हुने वस्तुहरूमा कपडा र चिया रहेका छन्। झण्डै 2 अर्बको निर्यात हुने वस्तुमा पस्मिना र जुट ब्याग रहेका छन्। 1.5 अर्बको निर्यात हुनेमा रोजिन र रेजिन एसिड र फेल्टका उत्पादन छन् भने जुत्ता र तामाका सामान 1 अर्बको हाराहारीमा निर्यात भएको छ। गत वर्षको 11 महिनासम्ममा मुलुकले कुल वैदेशिक व्यापार 11 खर्ब 80 अर्ब 96 करोड भएको छ। यो आर्थिक वर्ष 2073-74 को सोही अवधिको भन्दा 22.88% ले बढी हो। वैदेशिक व्यापार झण्डै 23% ले वृद्धि भए पनि व्यापार असन्तुलन झन बढेको छ। मुलुकमा आयातको तुलनामा निर्यातको अवस्था नाजुक रहेको छ। गत आर्थिक वर्षको पहिलो 11 महिनामा मुलुकमा कुल 74 अर्ब 43 करोड रुपैयाँ बराबरको सामान निर्यात गरेको विभागको तथ्याङ्कमा उल्लेख छ। एक वर्षमा निर्यातको वृद्धि दर आयातको तुलनामा आधा भन्दा धेरै कम छ। अघिल्लो आर्थिक वर्षको भन्दा आर्थिक वर्ष 2074-75 मा मुलुकको निर्यात 10.46% ले वृद्धि भएको छ। तथ्याङ्क अनुसार गत वर्षको 11 महिनामा मुलुकको निर्यात 67 अर्ब 28 करोड मात्र रहेको थियो। 11 महिनाको अवधिमा मुलुकले कुल 11 खर्ब 6 अर्ब 64 करोड रुपैयाँ बराबरको सामान आयात गरेको छ। यो आयात गत अघिल्लो वर्षको सोही अवधिको भन्दा 23.82% ले बढी हो। गत वर्ष पहिलो 11 महिनाको अवधिमा 8 खर्ब 93 अर्ब 78 करोडको सामान मुलुकमा भित्रिएको थियो।